हेलो, म वकिल रमेश कुमार बोल्दैछु।
अँ छोरा, म आमा बोलेकी।
हेत्तेरिका, आमा पो। आमा दर्शन है, के छ घरको हालखबर? अनि सन्चै हुनुहुन्छ?
सन्चै छौ बाबु। अनि तिमीलाई नि त?
मलाई पनि सन्चै छ आमा। अनि कान्छालाई कस्तो छ नि?
कान्छो पनि सन्चै छ। अँ बाबु, कान्छो पनि तिमीसितै सहरमा बसेर के जाति के जाति हो भन्थ्यो, कस्तो बिर्सेँ। के सिक्ने रे कान्छा त?
कम्प्युटर आमा, कम्प्युटर।
कम्पाउन्डर सिक्छ रे क्या? कम्पाउन्डर डाक्टर भन्दा अलिक सानो डाक्टर हुने रे क्या?
कम्पाउन्डर होइन आमा, कम्पाउन्डर होइन। कहाँ कम्पाउन्डर भन्नुभएको? कम्प्युटर भन्नुहोस् न, कम्प्युटर।
कनपट कनपट के भन्छ यो? आइज, म यस्तो कुरा बुझ्दिनँ क्या। फुर्क त आफै आएर दाइसँग कुरा गर्न। ला त आफै कुरा गर, कनपट सनपट के के हो, छिटो।
हेलो, अँ दाई, म अभय बोल्दैछु।
अँ अभय, तेरो म्युजिक कम्पोज कस्तो चल्दैछ नि?
एकदम ठिकसँग चल्दैछ दाई। दाई, अब म कम्प्युटर पनि सिक्ने भएँ नि, मलाई राम्रो ठाउँमा भर्ना गरिदिनुहोस् है।
ठिक छ, सिक्छस् भने भर्ना गरिदिउँला नि, तर यसपालि पनि पहिलाको जस्तै पैसा खेर फाल्ने होइन नि।
दाईले सुर्तै लिनु पर्दैन दाई, यसपटक म तपाईँको पैसा खेर फाल्दिनँ, बुझ्नुभयो? तर जे होस् दाई, तपाईँले यसपल्ट चाहिँ मलाई एउटा मोटरसाइकल किनिदिनुपर्छ। तपाईँलाई काठमाडौँको लोकल बसको बारेमा त थाहा नै छ। कन्डक्टरले बसमा भेडा बाख्राको खोर चाहिँ पेसेन्जरहरू खान्छन्, फेरि पाकेटमार पनि औधी नै लाग्छ। विक्रम टेम्पोले धुवाँ फालेको फालेकै हैरान, खै प्रशासनले पनि केही गर्ने होइन। तर जे होस् दाई, क्लास लिन जान आउन एउटा मोटरसाइकल चाहिन्छ मलाई।
मोटरसाइकल होइन, हवाईजहाज किन्दे भन्न, हवाईजहाज। नमच्चिने पिङको सयौं झड्का। सुको कमाउन नसक्नेले मोटरसाइकल हाँक्ने रे। वा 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 वा।
होइन, तपाईँलाई के को खसखस भने? हेलिकप्टरै किन्दैन, उसको दाइले किनिदिन्छ नि, तपाईँले त किनिदिनु परेको छैन।
जसले किन्दे पनि फाल्तु खर्च त भयो नि। हेर, 2 दिनको स्वाङ हो यसको। 2 दिनपछि मोटरसाइकल चढ्न अगाएर मोटर किन्दे भन्ला। किनिदिन्छेस् कि क्या हो मोटर?
सके त्यो पनि किन्देला। होइन, तपाईँलाई किन छटपटी भने नि? आफ्नो भाग्यमा एउटा साइकल चढ्ने लेखेको छैन भन्दैमा उसको भाग्यको किन डाहा गर्नुहुन्छ?
हेर गोमा, तेरो पुलपुल्याइले यो बिग्रिसक्यो। बेलामा बुद्धि पुगेन भने कुबेलामा रुनु पर्ला नि। धुरु धुरु खत्तम भइसक्यो यो, खत्तम।
हस् दाई, हस्, ओके दाई,